छक्का हान्नुभयो भर्खरै। आउट।
चारवटा लाइट हाल्नलाई 2 वर्ष त लाग्दैन।
यही चलिरहेको जिम्मा वेस्ट इन्डिजसँगको गेममा पनि वेरी सन्दीप भनेर विदेशी खेलाडीहरूले उहाँको नाम रोशन गर्नुभयो, उहाँलाई खोज्नुभयो।
सन्दीप खोइ भनेर यो भिआइपी गेटको बाहिरपट्टि नाराबाजी गरिरहेका छन् समर्थकहरूले। कुन खेलाडीको खेल मन पर्यो आजको गेममा?
कुशल मल्लको चाहिँ राम्रो लाग्यो।
प्रधानमन्त्री स्वयं आएर बोलेको कुरा थियो, यहाँ लाइटको कुरालाई लाइटलाई छिटोभन्दा छिटो राखिन्छ भनेर बोल्नु।
अहिलेसम्म केही भएको छैन यो लाइटको।
खाल्टो पनि काम भएको छैन, टेन्डरको काम पनि केही पनि भएको छैन। आशा गरिएका बलरहरू जो सोमपाल कामी हुनुहुन्थ्यो उहाँले पनि एउटा उत्कृष्ट पारी खेल्नुभयो भने नयाँ खेलाडीको रूपमा कमब्याक हुनुभएको जो सागर ढकाल हुनुहुन्थ्यो स्पिनरको रूपमा, उहाँले पनि एउटा निकै नै सुरुवाती 3 विकेट उहाँले नै दिलाउनु भएको थियो।
गाली गरिहाल्ने प्रवृत्ति चाहिँ जनाउनुहुन्न। जुन कुरा हामीले रोहितको अस्तिको अलि उस
दर्शकबिन, यति बेला हामी कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा छौँ। यति बेला नेपाल र वेस्ट इन्डिज बीच T20 अन्तर्गतको अन्तिम श्रृङ्खला भइरहेको छ। यति बेला क्रिकेट मैदानमा नेपालका क्रिकेटका सिंह क्रिकेट स्टार दिपेन्द्र सिंह ऐरी यति बेला ब्याटिङमा हुनुहुन्छ। तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ। पूर्व क्रिकेट कप्तान एवं क्रिकेटर सन्दीप लामिछाने पनि भिआइपी बक्समा बसेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। सन्दीप लामिछानेले पनि क्रिकेट खेलाडीहरूलाई हौसला प्रदान गरिरहेका छन्। हिजो मात्रै नेपाली राष्ट्रिय टिमको विदाई समेत भएको छ। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, गृहमन्त्री रवि लामिछाने लगायतले हिजो विदाई गरिसकेका छन् भने यति बेला भिआइपी बक्समा तपाईँहरू क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्द, सन्दीप लामिछाने लगायतको दृश्य देख्न सक्नुहुन्छ। हौसला प्रदान गर्नको लागि यति बेला आज शनिबारको दिन भएर पनि होला क्रिकेट खेलाडीहरूको यो प्रदर्शनलाई हौसला दिन हजारौँ दर्शकहरूले क्रिकेट मैदान खचाखच भरिएको छ। तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ। उत्साहपूर्वक रूपमा हजारौँले साथ दिइरहेका छन्। यति मात्र होइन, विभिन्न सामाजिक सञ्जाल युट्युब लाइभ मार्फत पनि अहिले झन्डै झन्डै 1.5-2 लाखजनाले घरमै बसेर पनि खेल हेरिरहेका छन् र प्रत्यक्ष रूपमा पनि अहिले हेरिरहेका छन्।
Thank you. Sushma Acharya, चितवनबाट। राम्रो लागिरहेछ, राम्रो लागिरहेछ,
टिमको प्रदर्शन कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, राम्रो।
सबभन्दा राम्रो कसले खेलिराख्नु भएको छ?
सबैले।
टेलिभिजन मार्फतै हेरिराखेको अहिलेसम्म मेरो पहिलो एक्सपिरियन्स हो।
रूपमा प्रत्यक्ष रूपमा आज पहिलो हो। नेपालले कस्तो खेलिरहेको छ?
प्रदर्शनको रूपमा हेर्दा नेपाली टिमले धेरै त्यो इम्प्रुभ गरेको छ अघिल्लो गेमहरूभन्दा। जे होस् पार्टनरसिप राम्रो बिल्डअप मिडल अर्डरमा भइरहेको। आसिफ शेखले हजुर।
आसिफ शेखले।
अनि ऊ छक्का हान्नुभयो भर्खरै। आउट। हो यो यही कुराहरू चाहिँ हामीले टेलिभिजनमा हेरिन्थ्यो, आज प्रत्यक्ष हेर्न पाइयो जुन हुन्छ नि अब एकदम रमाइलो रमणीय।
कसको खेल उत्कृष्ट लाग्यो तपाईँलाई? कसको प्रदर्शन उत्कृष्ट?
पौडेल, रोहित पौडेल।
गाली गरिहाल्ने प्रवृत्ति चाहिँ जनाउनुहुन्न। जुन कुरा हामीले रोहितको अस्तिको अलि उस अस्ति बाहिर गएर खेल्दाखेरिमा चाहिँ जुन प्रदर्शन गरेको थियो त्यो बेला चाहिँ हामीले सबैलाई गाली गऱ्यौँ, रोहितलाई पनि गाली गऱ्यौँ, सबैलाई गाली गऱ्यौँ। अहिले आएर रोहितले नै यो पारी हाम्रो अहिले नेपालमा आएर जुन वेस्ट इन्डिजसितको जुन सिरिज थियो यसमा चाहिँ रोहितले नै राम्रो प्रदर्शन गरिरहनु भएको छ। त्यसमा चाहिँ फेरि हामीले उनलाई नै प्रशंसा गरिराखेको छ।
पछिल्लो पटक दिपेन्द्र सिंह ऐरीले 6 बलमा 6 छक्का हानेर एउटा नयाँ रेकर्ड राख्नु भएको छ। युवराज सिंहको रेकर्ड पनि तोड्नुभयो। के छ उहाँप्रति तपाईँको प्रतिक्रिया?
उहाँ टाइगर, the tiger, नेपालको टाइगरै हुनुहुन्छ। उहाँ T20मा चाहिँ एकदम उत्कृष्ट खेल्नुहुन्छ उहाँ, होइन? त्यसमा चाहिँ एकदम सब उहाँको यो नेपालमा चाहिँ जे होस् उहाँलाई चाहिँ एउटा राम्रो खेलाडीको रूपमा लिइन्छ। उहाँले अस्ति भर्खरै हानेको 6 छक्का जुन चाहिँ तेस्रो नम्बरमा त्यो T20को फर्मेटमा चाहिँ थर्ड वान हुनुहुन्छ उहाँ चाहिँ। एकदम मलाई उहाँ चाहिँ मनपर्ने खेलाडी हो र उहाँकोमा अलि अस्तिसम्म फास्टेस्ट 50को पनि उहाँको हात नाममा रेकर्ड थियो जुन चाहिँ पछि फेरि तोडिसक्यो क्या। जे होस् उहाँ चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ एकदम उत्कृष्ट नै लाग्छ।
भन्न चाहनुहुन्छ के छ तपाईँको सुझाव सल्लाह क्रिकेट टिमलाई, सरकारलाई यो क्रिकेटको विकासको लागि के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अघिल्लो 1-2 वर्ष एकदम राम्रो भइरहेको छ र यसैलाई कन्टिन्यू गरौँ। हामीले नयाँ केही गर्नु पर्दैन, जे चलिरहेको त्यसलाई गरौँ। एकदम मेहनत गरिरहेछन् खेलाडीहरूले, खेलाडीहरूलाई सपोर्ट गरौँ। नराम्रो पर्फर्मेन्स भए पनि बिस्तारै खेलाडीहरू सिकिरहेछन्, अब विश्वकपमा राम्रो गरून् भन्ने आशा गर्दछु।
अहिले नेताहरूले पनि क्रिकेट खेलाडीहरूलाई हौसला दिइराख्नु भएको छ, कस्तो लाग्छ? नेताहरू राम्रो लाग्छ तपाईँलाई? क्रिकेटलाई अलिकति राम्ररी प्रवर्धन गरे जस्तो लागेको छ, नयाँ नयाँ युवाहरू आउनु भएको छ, मन्त्री बन्नु भएको छ, कस्तो लाग्छ?
हजुर, युवा खेलकुद मन्त्री पनि युवा बन्नुभएको छ। हामीले सधैँ सधैँ जे चाहेको त्यही नै भइरहेको छ। अब अहिले भन्न मिल्ने त छैन, तर आशावादी छु म।
धन्यवाद। हस्, बन्ने प्लान छ?
खेलाडी।
खेलाडी बन्ने हो। आमा बुवाले के भन्नुहुन्छ? खेलाडी बन भन्नुहुन्छ?
अँ।
अरू कस्तो लागिरहेछ? यहाँ कोसँग आएको?
बाबासँग।
बाबासँग। के भन्नुहुन्छ बाबाले? के भन्नु?
आइस न।
के बाबाले के भन्नुहुन्छ? खेलाडी बन्न दिनुहुन्छ त बाबाले? ठिक छ भन्नुहुन्छ?
खेल्छु।
अरू के छ? अरू कुन खेलाडी मन पर्यो आज? कुन खेलाडीको खेल मन पर्यो आजको गेममा?
कुशल मल्लको चाहिँ राम्रो लाग्यो।
दर्शकबिन, क्रिकेटका निकै ठुला फ्यान र क्रिकेटर पनि हुनुहुन्छ स्वयं र उहाँलाई क्रिकेटको बारेमा धेरै जानकारी छ। सन्दीप पाण्डे हुनुहुन्छ। उहाँसँग आजको यो क्रिकेटको बारेमा, गेमको बारेमा र आगामी दिनमा नेपाली क्रिकेट कसरी अगाडि बढ्नुपर्छ, कसरी अगाडि बढिरहेको छ, सुधार गर्नुपर्ने पक्षहरू के के छन्, उहाँसँग संक्षिप्त प्रतिक्रिया लिनेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सम्पूर्णमा।
आजको गेमको विषयमा के छ हजुरको धारणा, अलिकति ब्रिफ गरिदिनु न।
एकदमै नेपालले एउटा जुन एउटा ओभरअल गेम हेर्दाखेरि सरसर्ती हेर्दाखेरि राम्रो खेल्यो, किनकि आजको विकेटको स्थितिलाई हेर्दाखेरि पनि एउटा बलिङको प्रदर्शन हेर्दाखेरि पनि एउटा आशा गरिएका बलरहरू जो सोमपाल कामी हुनुहुन्थ्यो उहाँले पनि एउटा उत्कृष्ट पारी खेल्नुभयो भने नयाँ खेलाडीको रूपमा कमब्याक हुनुभएको जो सागर ढकाल हुनुहुन्थ्यो स्पिनरको रूपमा, उहाँले पनि एउटा निकै नै सुरुवाती 3 विकेट उहाँले नै दिलाउनु भएको थियो र महत्त्वपूर्ण विकेटहरू लिएर चाहिँ एउटा ब्याट्सम्यानलाई प्रेसरमा राख्नुभयो र उहाँहरूले जुन एउटा 200 रन कटाउँदै आउनुभएको थियो, 200 रनको आँकडा पार भइरहेको थियो, त्यसलाई हामीले आज ब्रेक गर्न सफल भयौँ र 172मा रोक्न सफल भयौँ र हामीले पाएको 173 रनको टार्गेट चाहिँ ओपनिङ पार्टनरसिप आज पनि सोचे अनुरूप जान सकेन। कुशल भुर्तेल सस्तैमा समेटिनु भयो भने एउटा आसिफ शेखले सम्हालेर ब्याटिङ गर्दै चाहिँ नेपाललाई अर्धशतक इनिङ खेल्नुभयो। त्यसै गरी आउनुभएका नयाँ ब्याट्सम्यान अनिल कुमार शाह जो एउटा पछिल्लो समय कमब्याक हुनुभयो नेपाल नेसनल टिममा, उहाँले पनि एउटा उत्कृष्ट पारी खेल्दै अर्धशतक इनिङ खेल्नुभयो। त्यो मात्र नभएर एउटा मिडल क्रमका ब्याट्सम्यानहरूले ठिक ठिकै औसत प्रदर्शन गरे तापनि अन्तिममा आउनुभएको कुशल मल्लले चाहिँ जुन एउटा हार्ड हिटिङ गरेर जुन एउटा भनौँ न अन्तिमको ओभरमा जुन डेथ ओभरमा महत्त्वपूर्ण एउटा बलरलाई नै एउटा उहाँले ब्याक टु ब्याक बाउन्ड्री हान्नुभयो। 5 ओभरमै ब्याक टु ब्याक बाउन्ड्री छक्का चौका छक्का चौका हानेर एउटा फिनिसरको रोल खेल्नुभयो। जसरी एउटा हार्ड हिटरको रूपमा कुशल मल्ललाई हामीले चिनिन्छौँ, त्यसै गरी आज आफ्नो रोल चाहिँ एउटा प्रुभ गरिदिनु भयो र हामीले त्यो टार्गेट पनि एउटा 7 बल अगाडि नै चेस गर्न सफल भयौँ। यो पक्कै पनि नेपाली ब्याट्सम्यानहरूले गरेको, नेपाली खेलाडीले गरेको एउटा कन्फिडेन्ट पारी हो। यो खालको पारी चाहिँ हामीले विश्वकपमा पनि हेर्नको लागि चाहिँ एउटा अपेक्षा गर्न सकिन्छ।
यो जुन वेस्ट इन्डिज ए को टिम छ, यो कस्तो टिम हो? वेस्ट इन्डिजको आधिकारिक राष्ट्रिय ए लेभलको टिम हो अथवा कस्तो टिम हो, यो पनि बताइदिनु।
वेस्ट इन्डिजको टिम पक्कै पनि निकै नै स्ट्रङ टिम हो। वेस्ट इन्डिज ए भनिए तापनि 5-6 जना खेलाडी राष्ट्रिय टिमबाट डेब्यू गरिसकेका, नेसनल टिमबाट खेलिसकेका हुनुहुन्छ। 3-4 जना खेलाडी त मुम्बईबाट, राजस्थानबाट, दिल्ली क्यापिटल्सबाट नै खेलेका खेलाडीहरू हुनुहुन्छ। एकजना खेलाडी त अझै हाम्रै नेपालका एउटा सन्दीप लामिछानेको टिममेट पनि हुनुहुन्छ, दिल्लीबाट सँगै खेल्नुभएको। र त्यो मात्र नभएर तपाईँको अहिलेको स्क्वाडको यो आएको टिममा हेर्नुहुन्छ भने, अहिलेको वेस्ट इन्डिजको स्क्वाड हेर्नुहुन्छ भने 3 जना खेलाडीले वर्ल्ड कप खेल्दैछन् यही टिमबाट चाहिँ, त्यो उहाँहरू पर्नुभएको छ भने पक्कै पनि एउटा मजबुत टिम हो। एउटा टेस्ट राष्ट्र, विश्व विजेता राष्ट्र, विश्व च्याम्पियन राष्ट्र जो एउटा 4 चोटि विश्वकप जितिसकेको देश वेस्ट इन्डिज, 2 चोटि ओडिआई, 2 चोटि T20। नेपालमा मात्र होइन, विदेशी खेलाडीको लागि विदेशी नजरमा पनि उहाँले दिनुभएको छ। यही चलिरहेको जिम्मा वेस्ट इन्डिजसँगको गेममा पनि वेरी सन्दीप भनेर विदेशी खेलाडीहरूले उहाँको नाम रोशन गर्नुभयो, उहाँलाई खोज्नुभयो। त्यो मात्र नभएर अघिल्ला सिरिजहरूमा पनि हामी पहिलोचोटि एसिया कप खेल्दा पनि उहाँ म्यान अफ the series हुनुभएको थियो। र त्यति मात्र नभएर सन्दीप लामिछाने भनेको नेपालको एउटा प्रमुख हतियार हो, एउटा प्रमुख एउटा नेपाली टिमको एउटा मेरुदण्ड हो। उहाँ बिना एउटा पक्कै पनि हामीलाई असहज हुन्छ र आशा छ सम्मानित अदालतबाट चाँडोभन्दा चाँडो सफाइ पाएर चाहिँ सन्दीप लामिछाने एउटा निर्दोष छन् भन्ने हामी सबैलाई थाहा छ। तर पनि अदालतले गर्दाखेरि अलमल अलमल पारेर 1 वर्ष 1.5 वर्षमा पेशीका पेशी गर्ने, तारेक गर्ने, हेर्न नभएमै राख्ने गरेर चाहिँ उहाँलाई एउटा मानसिक टर्चर दिने काम गरिरहेको छ। यो पक्कै पनि एउटा दुःखद पक्ष हो नेपाली खेल जगतको लागि, खेलकुद प्रेमीको लागि र स्वयं सन्दीप लामिछानेको लागि पनि। र सम्मानित अदालतले आशा छ छिटोभन्दा छिटो उहाँलाई क्लिन चिट दिनेछ, सफाइ पाउनेछ। र प्रधानमन्त्री स्वयं आएर बोलेको कुरा थियो, यहाँ लाइटको कुरालाई लाइटलाई छिटोभन्दा छिटो राखिन्छ भनेर बोल्नु
अहिलेसम्म केही भएको छैन यो लाइटको।
खाल्टो पनि काम भएको छैन, टेन्डरको काम पनि केही पनि भएको छैन, बारम्बार रद्द भनेर एउटा बाना पारिएको।
छ। यो छिटोभन्दा छिटो सम्पन्न होस् र उहाँहरूले स्ट्यान्डबाजी भन्दा पनि एउटा काम गरेर हामीलाई काम चाहिएको छ। हामीले धेरै एउटा प्रचारहरू धेरै सुनेका छौँ र छिटोभन्दा छिटो रिजल्ट दिने हो भने पनि पक्कै पनि उहाँहरूप्रति हामी पनि आशा हुन्छौँ। तर यो धेरै गफ सुनेर होला उहाँहरूको कुरा पनि त्यो पत्यार लाग्न चाहिँ अलिकति गाह्रो पर्दो रहेछ।
अब सन्दीपको कमी त देखिरहेको छ। सन्दीप नहुँदा पनि एउटा सन्दीप जस्तो खेलाडी राष्ट्रलाई चिनाउने, विश्वलाई चिनाउने, नेपालमा सन्दीप भन्यो क्रिकेट भनेर चिनिने भनेको सन्दीप हो। सन्दीपले नेपाललाई चिनाएको, पहिला सगरमाथा गौतम बुद्धको देश भनेर चिनिन्थ्यो भने अहिले सन्दीपको देश भनेर पनि नेपाल चिनिन्छ।
सन्दीप लामिछाने फेरि मैदानमा फर्किनुपर्छ, नेपालको तर्फबाट खेल्नुपर्छ भन्ने तपाईँको आत्मचाहना हो।
हजुर, यो हाम्रो बिचमा हो, यो त भइहाल्छ। सन्दीप भनेको एउटा राष्ट्रलाई चिनाएको गहना हो, एउटा गहना डायमन्ड भनेर चिनिन्छ क्रिकेटको, होइन, नेपाल क्रिकेटको डायमन्ड भनेर चिनिन्छ सन्दीप। सन्दीपले जुन हिसाबले हाम्रो देशलाई गर्नुभएको छ, त्यस्तो राम्रो देशको लागि गरेको खेलाडीलाई, एउटा खेलाडीलाई 8 वर्षको जेल सजाय सुनाइरहेछ। अहिले पुनः अदालतमा जान पनि तारिक सारेको साह्रै छ। यसलाई चाहिँ चाँडोभन्दा चाँडो छिनो पार्नु गरिदिएर विश्वकपमा हामीले सन्दीप देख्न पर्यो, अरूभन्दा सन्दीप देख्नै पर्यो। सन्दीप बिना यो हाम्रो विश्वकप पुरा हुने छैन। बिचमा हाम्रो जति पनि स्पिन बलिङहरूले विकेट निकाल्न अलि सकिरहनु भएको छैन। सागर ढकालले हल्का त राम्रो गरिरहनु भएको छ, कमब्याक राम्रो भइरहेछ। सन्दीप जतिको खेलाडी अब हाम्रो नेपालमा अब त्यतिको खेलाडी निक्लिनै।
सन्दीप लामिछाने भिआइपी बक्समा बसिरहँदा यतापट्टि बाहिरबाट समर्थकहरूले सन्दीपको नाममा हुटिङ गरिराखेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ, सन्दीप खोइ भनेर यो भिआइपी गेटको बाहिरपट्टि नाराबाजी गरिरहेका छन् समर्थकहरूले। भित्रपट्टि सन्दीप लामिछाने क्यान लगायत बसिराखेका छन् भने बाहिरपट्टि यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। सन्दीप लामिछानेका समर्थकहरूले हुटिङ गरिराखेको दृश्य यो